जय मसीह मित्रहरू, आज फेरि हामी तपाईको अगाडि अर्को भिडियो लिएर आएका छौँ, जो बाइबल भित्रको प्रश्न उत्तरको एपिसोड 3 लिएर तपाई हाम्रो आफ्नै टेक्निकल च्यानलमा स्वागत गर्दछौँ यहाँहरूलाई। र प्रियहरू, यो च्यानल सब्सक्राइब गरिदिनु होला, कति पनि नभुल्नुहोला सब्सक्राइब गर्न। साथमा भएको घन्टीलाई पनि दबाइदिनु होला, जो हामीले हालेको भिडियो सबैभन्दा पहिला तपाईको पास आएको होस् र थाहा गर्नको लागि घन्टी बेल आइकन दबाइदिनु होला, सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। प्लिज, यो मेरो रिक्वेस्ट छ हजुरहरूलाई। र साथमा फेरि आज हामी यो 3 एपिसोड लिएर प्रश्न उत्तरको सङ्गालो लिएर तपाई हाम्रो आफ्नै टेक्निकल च्यानलमा आएका छौँ, तपाईको सेट अगाडि आएका छौँ। सुनेर आशिषित हुनुहोस् र अरूलाई पनि सुन्नुहोस् भनेर सिकाउनुहोस्। हुन्छ त प्रियहरू, हामी सुरु गर्नेछौँ आजको प्रश्नको। 1 नम्बरको प्रश्न रहेको छ। 1 नम्बरमा, परमेश्वरले मानिसलाई सर्वप्रथम के आज्ञा दिनुभयो? परमेश्वरले मानिसलाई सर्वप्रथम के आज्ञा दिनुभयो? यसको सही उत्तर रहेको छ, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। उत्पत्ति 2:16 र 17 पदमा लेखिएको छ। प्रश्न नम्बर 2, हिब्रूमा आदमलाई आदम आदम भनिन्छ र अर्थात् माटो भुइँ लाग्छ। पवित्र बाइबलमा आदमको पाद टिप्पणी के दिएको छ? र यसको सही उत्तर रहेको छ मानिस, उत्पत्ति 2:20। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, परमेश्वरले बनाएका सबै पालिने पशु, वन पशु र आकाशका पन्छीको नाउँ कसले राखे? यसको सही उत्तर रहेको छ मानिसले। जुन आदम परमेश्वरले बनाउनु भएको थियो, ती मानिसले आदमले नाम राखेका थिए, उत्पत्ति 2:20। 4 नम्बरको प्रश्न यस प्रकार छ, सृष्टिका सबै थोक र आदमलाई समेत बनाइसकेपछि पनि उनको निम्ति सुहाउँदो के पाइएको थिएन? सृष्टिका, प्रश्न फेरि एकचोटि, सृष्टिका सबै थोक र आदमलाई समेत बनाइसकेपछि पनि उनको निम्ति सुहाउँदो के पाइएको थिएन? यसको सही उत्तर रहेको छ सहयोगी, उत्पत्ति 2:20, जो सहयोगी आदमलाई हवा बनाइदिनु भएको थियो परमेश्वरले, उत्पत्ति 2:20। 5 नम्बरको प्रश्न, परम प्रभुले स्त्रीलाई केबाट बनाउनु भयो? परम प्रभुले स्त्रीलाई केबाट बनाउनु भयो? यसको सही उत्तर रहेको छ आदमको करङबाट, उत्पत्ति 2:21-22। 6 नम्बरको प्रश्न, मानिसले आफ्ना बाबुआमालाई छोड्छ तर आफ्नी स्वास्नीसँग के गर्छ? यसको सही उत्तर रहेको छ मिलिरहन्छ, उत्पत्ति 2:24। 7 नम्बरको प्रश्न, उत्पत्ति 3 अध्यायको शीर्षक के दिएको छ? उत्पत्ति 3 अध्यायको शीर्षक के दिएको छ? यसको सही उत्तर रहेको छ मानिसको परीक्षा र पतन। 8 नम्बरको प्रश्न, परमप्रभुले बनाउनु भएका पशु मध्ये सबैभन्दा धूर्त कुन चाहिँ थियो? यसको सही उत्तर रहेको छ सर्प, जो आदमलाई बहकाउँछ, उत्पत्ति 3:1। 9 नम्बरको प्रश्न, परमेश्वरले दिनुभएका खास आज्ञामा स्त्रीले के आफै थपेर सर्पलाई परमेश्वरले दिनुभएको आज्ञा भनेर बताइन्? यसको सही उत्तर छ, बगैँचाको बीचमा भएको रुखको फल नछुनु भन्ने थपिन्। उत्पत्ति 3:3। 10 नम्बरको प्रश्न, सर्पले स्त्रीलाई दोस्रो पटक के भन्यो? प्रश्न फेरि एकचोटि, सर्पले स्त्रीलाई दोस्रो पटक के भन्यो? यसको सही उत्तर रहेको छ, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। उत्पत्ति 3:4 र 5। 11 नम्बरको प्रश्न, स्त्रीले के पाउनलाई रुखको फलको चाह गर्नुपर्ने रहेछ भन्ने बुझिन्? स्त्रीले के पाउनलाई रुखको फलको चाह गर्नुपर्ने रहेछ भन्ने बुझिन्? यसको सही उत्तर रहेको छ बुद्धि। उत्पत्ति 3:6। 12 नम्बरको प्रश्न, बगैँचाको रुखको फल कस्तो थियो? बगैँचाको रुखको फल कस्तो थियो? यसको सही उत्तर रहेको छ खानालाई असल र हेर्नमा रहर लाग्दो। उत्पत्ति 3:6। 13 नम्बरको प्रश्न, आदम र हवाले नखानु भनेको रुखको फल खाएपछि केका पात गाँसेर आफ्ना निम्ति वस्त्र बनाए? यसको सही उत्तर रहेको छ अजिरको। उत्पत्ति 3:7, अजिरको पत्ता पात। 14 नम्बरको प्रश्न रहेको छ, परमप्रभुले आदम र तिनकी पत्नीलाई केका लुगा बनाइदिनु भयो? यसको सही उत्तर रहेको छ छालाका। उत्पत्ति 3:21। आजको अन्तिम प्रश्न 15 नम्बर, आदम र हवाले नखानु भनी आज्ञा गरेको रुखको फल खाएपछि परमेश्वरको नजरबाट के गरे? लुके। उत्पत्ति 3:8। हस्त मित्रहरू, आजको प्रश्न उत्तरको यो 3 एपिसोड यही राख्दछौँ र अर्को एपिसोड लिएर तपाईँको अगाडि छिट्टै नै आउने छौँ भन्दै बिदा हुन्छु। हस्त सबैलाई जय मसीह, नमस्कार। गड।